अनि यहाँ किम्बु छ यत्रो ठुल्ठुलो, अब यो किम्बु खाने हो। कान्छा त लागिसकेछ। हेलो गाइस, स्वागत छ सबैलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ मेरो माथितिर बजारतिर जाने प्लान थियो, लेकिन बिहान बिहान आमाले र बाबाले भन्नुभयो घाँस छैन, जङ्गल जानुपर्छ गाडीमा घाँस काट्नुको लागि। सो अब जानु पर्यो घाँस काट्नु। माथि जाने प्लान क्यान्सल गरेर, बजार जाने प्लान क्यान्सल गरेर अनि सो अब जाम जङ्गल। अनि मैले पहिला पनि हालेको थिएँ एउटा जङ्गल गएको भिडियो, त्यो अगर हेर्नुभएको छैन भने जानु जल्दी जल्दी, अनि डिस्क्रिप्सनमा लिङ्क छ, त्यो चाहिँ गएर क्लिक गरिदिनु अनि जल्दी जल्दी हेर्नु, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गरिदिनु। फाइनली मैले यहाँ कपडा लगाएर रेडी भइसक्यौँ, सबै रेडी भइसक्यौँ। अनि यो चाहिँ नि हाम्रो डग हो। ए, काले आइज, यसको नाम काले हो है।
त फाइनल गाइस, हामी सबै रेडी भइसक्यौँ। अब हामी जान्छौँ घाँस काट्न जङ्गलमा। त अब उता हाइवेमा गएर गाडी पर्खिनुपर्छ। अनि अब के भन्नु,
So let's go guys. यी आमा।
गाइस, अब हामी जाँदैछौँ, हामी सबै मिलेर।
सबै मिलीजुली हामी जाने हो। आगेन। गाइस, फाइनली हाम्रो चाहिँ नि हाइवेमा आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ अब हामीले कति वेट गर्नुपर्छ गाडीको लागि थाहा छैन। सो वेट गरौँ अब गाडीको लागि। Let's see. So guys, अब म चाहिँ नि त्यहाँ दोकानमा जान्छु जिनिस लिनुको लागि। फ्रुटी जुसहरू त केही पनि रहेन त। सो बिस्कुट चाहिँ नि लिएर आएँ, 10 रुपियाँ खालके 4वटा बिस्कुट लिएर आएँ। अनि अब जङ्गलमा गएपछि त भोक त लाग्छ, सो यसो एकछिन खानु पर्ला बसेर। So let's see. So guys, finally हामीले पर्खिँदा पर्खिँदा ए छोटा हात्ती पाइयो, सुपर केरी। अनि अब चाहिँ यसमै जाँदैछौँ हामीहरू। अनि पछि चाहिँ नि म, आमा, कान्छा बसेछौँ, अनि आगे चाहिँ नि बाबा बस्नुभएछ। So let's go. So guys, finally हाम्रो चाहिँ नि जङ्गलमा आइपुगिसक्यौँ। अनि जङ्गलमा आउने बित्तिकै मस्त तरिकाले फ्रुटी खाइँदैछ म र कान्छाले। अनि ऊ त्यो आमा र बाबा उता आगे जाँदै हुनुहुन्छ। सो हेरौँ अब जङ्गल कतातिर घाँस काटिन्छ। So let's go. हाम्रो चाहिँ नि यत्तिकै हिँडिँदैछ। अनि त्यो छोटा हात्ती भएको गाडी चाहिँ नि अब जिरो पोइन्ट भनेको त्यो चाहिँ नि आएर रेन्तेकोनमा मात्रै रुकियो। अब म योभन्दा उता जान्न भनेर रेन्तेकोनलाई त्यसले जिरो पोइन्ट सोचेछ। सो त्यहाँपट्टि हाम्रो एउटा गाडीमा आएको थियौँ, त्यो गाडी चाहिँ नि बोलेरो क्ल्याम्बर हो नि, बोलेरो क्ल्याम्बर थियो। सो त्यसमा चाहिँ नि पछितिर एउटा के थियो, दुईवटा बरेल थियो, दुईवटा बरेल थियो, ड्रम थियो। सो त्यसले गर्दाखेरि मजासँग हिँड्नु सकेन, पुरा तेल तेल थियो, मजासँग आउनु सकिनँ त्यो गाडीमा, भिडियो पनि सुट गर्नु सकेन मैले त्यो गाडीको। सो बहुत चेप थियो त्यो गाडीमा। सो अनि हिँड्नु सकेन, त्यही भएर त्यो गाडीमा आउनु सकिनँ, त्यही भएर अलिक यता त गाडीमा आएर त्यो गाडीमा आएर अनि अहिले चाहिँ नि हामी हिँड्दै उतातिर जाँदैछौँ घाँस काट्ने जग्गामा। सो गाइस, यहाँको मोथे घाँस काट्ने भनेर आएको, यहाँ मोथे चाहिँ केही पनि छैन। अनि यहाँ किम्बु छ यत्रो ठुल्ठुलो, अब यो किम्बु खाने हो। कान्छा त लागिसकेछ है, किम्बु छ यहाँ, यसलाई भन्छन् किम्बु। कति मिठो छ, वा सो गाइस, फाइनली हामीले चाहिँ किम्बु खाइसकेर भ्याइसक्यौँ।
अनि किम्बु चाहिँ नि पाकेको जति पुरै खाइदिइसक्यौँ, एउटा पनि बाँकी छैन। अनि सो गाइस, फाइनली हामीले घाँस काटेर भ्याइसक्यौँ। अनि आज चाहिँ नि धेरै घाँस काटिएको छैन, सिर्फ 5 भारी मात्रै काटिएको छ। 5 भारी हो नि, 5 भारी मात्रै काटिएको छ। अनि कान्छा यहाँ छ, अनि आमा त्यहाँ हुनुहुन्छ। बाबा चाहिँ अझै आउनुभएको छैन, बाबा चाहिँ त्यही तल अझै काट्दै हुनुहुन्छ। सो अब चाहिँ हाम्रो यहाँ गाडीको लागि वेट गर्दैछौँ, गाडी कतिखेर आन्छ। अब गाडी जुन पायो त्यही गाडीमा लैजाने हो। सो अब कतिखेर आन्छ गाडी हेरौँ। मुस्किल छ आज गाडी भेट्नु। कति? सो गाइस, 4:47 भइसक्यो, 4:47 भइसक्यो। अनि हाम्रो चाहिँ नि अझै जङ्गलमै छौँ, गाडीलाई पर्खाइँदैछौँ। अनि हेरौँ अब गाडी भेटिन्छ कि भेटिन्न। गाइस, फाइनली हामीले गाडी भेटेर लोड गरिसक्यौँ सुमोमा। तपाईँहरूले सुमोमा घाँस लोग्नुभएछ भने कमेन्ट गर्नु होला। ए, क्या दामी देखिएछ है यहाँ। सो गाइस, फाइनली हाम्रो गाउँमा आइसक्यौँ। अनि अब चाहिँ तल उता गएर अनलोड गरिन्छ सुमोको घाँस। सो गाइस, फाइनली हामीले घाँसबुटी अनलोड गरिसकेँ। हामीले भन्दाखेरि मैले गाडीबुटी अनलोड गरिसकेँ घाँस। अनि फिलहाल अहिले चाहिँ नि हामीले यो घाँस बोकिन्न, अनि घाँस चाहिँ नि भोलि बोकिन्छ। सो गाइस, अहिले चाहिँ नि मैले र आमाले दुई दुई मुठा लिएर जान्छौँ साममा हाल्नुको लागि घाँस। सो अरू घाँस चाहिँ नि भोलि बोकिन्छ। Let's go. So guys, finally हाम्रो चाहिँ नि घरमा आइपुगिसक्यौँ। अनि अब चाहिँ घाँस चाहिँ नि भोलि बोकिन्छ। सो बिहान 10 बजे गएको, कति बज्यो अहिले? 5:30 पनि पार भइसकेछ। 6 बज्नुको लागि सिर्फ 10 मिनट छ। 5 बजेर 40 मिनटमा आइपुगेछौँ हाम्रो घरमा। ए सरी, 50 मिनटमा। अब चाहिँ म नुहान्छु, फ्रेस हुन्छु, अनि त्यसको बाद अरू घरको काम गर्छु, अनि खानासाना खाइन्छ, अनि त्यसको बाद सुतिन्छ फिलहाल। अनि फिलहाल आजको भ्लग चाहिँ म यतिमै खतम पार्छु। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। So thank you for watching this video. Bye.